10 स्थानीय तह रहेको खोटाङमा यो बर्खामा 9,988.03 हेक्टरमा धान लगाइएको थियो, जसमध्ये 6,991.6 हेक्टर खेतको धान गत कार्तिकको अविरल वर्षाले नोक्सान गरेको हो। झरीको मार खेपेको धान खेतबाट उठाउन किसानहरू जुटिरहेका छन्। बचे खुचेको धान पनि बाँदर लगायतका वन्यजन्तुबाट जोगाउन अर्को चुनौती छ।
चरा, मुसा, बाँदर लगायत दम्सी लगायतले त्यतिकै क्षति पुर्याइरहेको छ र जनशक्ति बढी लाग्ने हुनेको कारणले र उत्पादन कम भएको कारणले स्वत मार्मामा हामी किसानहरू परेको अवस्था छ।
सबै धान पराल कुहिएर नष्ट भयो। यहाँ अब नष्ट भयो भनेर हामीले अब हात बाँधेर बस्ने कुरो पनि भएन, होइन। पराल यसो सिलो गर्दैछौँ, थन्क्याउँदैछौँ। अब खानापिना भन्ने कुरो त अब बनीभुतो गरेर कहीँबाट ल्याउन सकियो भने खाइएला, आफ्नो खेतीबाट अहिले जीविका होला भन्ने आशा छैन।
चामल नपसेको धान लडेर सबै अहिले भुसमा परिणत भएको छ।
15% थन्क्याउनका लागि काटेर ढालेको, 45% पाकेर पहेँलो भएको र 10% हरियो अवस्थाको धान झरीले नोक्सान गरेको कृषि ज्ञान केन्द्र खोटाङले जनाएको छ। तर किसानलाई राहत तथा सहयोगको लागि गर्न सक्ने योजना यो कार्यालयसँग केही पनि छैन।
बेमौसमी वर्षाका कारणबाट खोटाङ जिल्लामा धान बालीमा चाहिँ विशेष गरेर क्षति पुगेको छ। यो वर्ष 9,988.02 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो, जसमा चाहिँ हामीले 25,649 मेट्रिक टन उत्पादनको चाहिँ अनुमान गरेका थियौँ।
करिब 26,000 मेट्रिक टन धान उत्पादन हुँदै आएको खोटाङमा यस वर्ष समयमै रोपाइँ भएकाले उत्पादन वृद्धि हुने अनुमान गरिएको थियो। तर प्राकृतिक विपत्तिको चेपुवामा हरेक किसान परेपछि भोकै परिने हो कि भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।